18 भाइ र 12 भाइ कुलदेवता हुन्छन्। 18 भाइ र 12 भाइ कुलदेवताले आफ्नो तरिका, आफ्नो नियम र आफ्नो संस्कार, अर्थ यो कुनै दाजुभाइले माछा मासु खाँदै खाँदैनन् भने त्यो वंशमा कुलदेवतालाई बलि पूजा गरिँदैन। मानौँ कुनै पौडेल भए अथवा उपाध्याय भए, बाहुनहरू भए, पण्डितहरू भए लगायत क्षेत्री बाहुनमा पनि जसले माछा मासु खाइँदैन, जसले हत्या हिंसा गरिँदैन, दाजुभाइ वंशमा माछा मासुको कुनै पनि प्रवेश छैन भने हे कुलदेवता म माछा मासु हामी वंशमा खाँदैनौँ, हामीलाई चाहिँ हजुरले चाहिँ रक्षा गर्नु पर्यो। हामी फुल अक्षता धूप नरिवल लगायत कोरी पूजाले चाहिँ होम हवन गरेर चाहिँ पूजा गर्छौँ भन्दा पनि पाइयो। तर अर्थ यो हो कि आफू चाहिँ मासु सकभर आधी किलो चिरिप्पै, तर कुललाई म दिन्न भन्न चाहिँ मान्नुहुन्न। आफू पहिला आफू नियममा बस्ने, आफू मासु खानेको होइन, पहिला आफूलाई सङ्कल्प गर्ने, पानी समाएर होइन सजनबिन, मनले सङ्कल्प गर्ने। जब आफू खाइँदैन भने बल्ल कुललाई भने, यदि आफू खाइन्छ भने परपूर्वकालदेखि त्यही नियम छ भने त्यही नियम गर्न पाइयो, बोकै काटिन्छ भने बोका काट्न पाइयो, त्यहाँ कुनै पनि दुई मत भएन। तर आफूलाई खान मन छैन, तर बाध्यताले पूजै गर्न लानु पर्ने, दाजुभाइको डरले धामीको डरले त्यो परेन। तर कुललाई पहिला कुललाई भन्नु पर्यो, कुलदेवता मलाई मेरो मनले नखा नखा भन्छ, तर यो काटमाट गर्दै नगर भन्छ कुलदेवता, म के गरौँ त, हजुरले मलाई भन्ने बक्सला भनेर यति भन्यो भने कुलदेवताले जे भन्नुहुन्छ त्यही गर्न पाइयो, त्यसमा कुनै पनि दुई मत छैन। 18 भाइ र 12 भाइ कुलदेवता हुन्छन्। 18 भाइ र 12 भाइ कुलदेवताले आफ्नो तरिका, आफ्नो नियम र आफ्नो संस्कार, अर्थ यो कुनै दाजुभाइले माछा मासु खाँदै खाँदैनन् भने त्यो वंशमा कुलदेवतालाई बलि पूजा गरिँदैन। मानौँ कुनै पौडेल भए अथवा उपाध्याय भए, बाहुनहरू भए, पण्डितहरू भए लगायत क्षेत्री बाहुनमा पनि जसले माछा मासु खाइँदैन, जसले हत्या हिंसा गरिँदैन, दाजुभाइ वंशमा माछा मासुको कुनै पनि प्रवेश छैन भने हे कुलदेवता म माछा मासु हामी वंशमा खाँदैनौँ, हामीलाई चाहिँ हजुरले चाहिँ रक्षा गर्नु पर्यो। हामी फुल अक्षता धूप नरिवल लगायत कोरी पूजाले चाहिँ होम हवन गरेर चाहिँ पूजा गर्छौँ भन्दा पनि पाइयो। तर अर्थ यो हो कि आफू चाहिँ मासु सकभर आधी किलो चिरिप्पै, तर कुललाई म दिन्न भन्न चाहिँ मान्नुहुन्न। आफू पहिला आफू नियममा बस्ने, आफू मासु खानेको होइन, पहिला आफूलाई सङ्कल्प गर्ने, पानी समाएर होइन सजनबिन, मनले सङ्कल्प गर्ने। जब आफू खाइँदैन भने बल्ल कुललाई भने, यदि आफू खाइन्छ भने परपूर्वकालदेखि त्यही नियम छ भने त्यही नियम गर्न पाइयो, बोकै काटिन्छ भने बोका काट्न पाइयो, त्यहाँ कुनै पनि दुई मत भएन। तर आफूलाई खान मन छैन, तर बाध्यताले पूजै गर्न लानु पर्ने, दाजुभाइको डरले धामीको डरले त्यो परेन। तर कुललाई पहिला कुललाई भन्नु पर्यो, कुल।